सहकारीहरू हामीले पत्ता लगाएर यो सहकारीको समस्या, त्यहाँ चाहिँ सहकारीमा मनपरी गर्ने को को हो त? अध्यक्ष हो कि सदस्यहरू हो कि महाप्रबन्धक हो कि डाइरेक्टर हो कि को हो त? कति रुपियाँ खाएको छ त उसले? कति हिनामिना गरेको छ? बचतकर्ताको चाहिँ के अरे बचत चाहिँ हिनामिना गर्ने को को हो त? त्यो प्रतिवेदन समितिले, छानबिन समितिले हामीलाई प्रतिवेदन बुझायो र त्यसले अभियोजन गरेका, अभियोग लगाएका मान्छेहरू, यो फलाना फलानाले चाहिँ के अरे पैसा खाएको देखियो, लुटेको देखियो भनेर देखिएका मान्छेहरू चाहिँ 22वटा सहकारीको हामीले छानबिन गर्न थालेका छौँ। अहिलेसम्म हामीले 22वटामा 3वटा सहकारीको 1 अरब 55 करोड रुपियाँ भुक्तानी गरेका छौँ, पुरै भुक्तानी गरेका छौँ। अर्को चाहिँ 8,000 जना मान्छेको अरू सहकारीहरूको त्यसको 70% रकम हामीले बुझाइदिएका छौँ, 30% बाँकी छ। बाँकी 3,000को 50% बुझाएको छौँ, बचत उसले बचत गरेको पैसा रकम र 50% बाँकी छ। अरू थुप्रै चाहिँ अझै बाँकी छन्। मैले भने नि करिब करिब झन्डै झन्डै 90 अरब बराबरको चाहिँ रकममा चाहिँ अहिले हामीले कमसेकम 2-2.5 अरब 3 अरब जति भुक्तानी गरेको छौँ। यो चाहिँ लाग्न समय लाग्छ। यति धेरै भद्रगोल छ, यति धेरै हिनामिना गरेको छ। त्यस कारणले सरकारले के भन्यो भने यही चाहिँ अनि त्यसैको बारेमा छानबिन संसदीय छानबिन प्रतिवेदन समितिले जसलाई जसलाई चाहिँ तपाईँको के अरे नाम त्यो किटानी गरेर चाहिँ यो मान्छेहरूले तलब आर्थिक अनियमित गरेको छ भनेको छ, उनीहरूलाई चाहिँ अहिले हामीले समातेका छौँ। 600भन्दा बढी मान्छेहरूलाई जेलमा गइसक्यो, हजारौँ मान्छेहरू अहिले चाहिँ तपाईँको छानबिनको दायराभित्र छ, अझ पनि थुप्रै मान्छेहरूले समात्न बाँकी छ। यसमा तपाईँहरूलाई म आश्वस्त पार्न चाहन्छु, सरकारको प्रवक्ता हैसियतले कुनै पार्टीको भएर कोही मान्छेले उन्मुक्ति पाउँदैन, कसैले पाउँदैन। जसले सहकारीमा चाहिँ तपाईँको बचतकर्ताको चाहिँ रकम ठगेको छ, त्यो अहिले हामी सत्तारूढ पार्टीको एमालेको होस् कि काङ्ग्रेस होस् कि माओवादी केन्द्र होस् कि जुनसुकै पार्टीको होस्, पार्टीको छाता ओढेर सहकारीको रकम हिनामिना गर्ने कुनै चाहिँ व्यक्तिले छुट पाउँदैन भन्ने कुरो बुझ्नुपर्छ। हामी त्यो सरकार त्यस कुरामा प्रतिबद्धता जाहेर गर्न चाहन्छ, ढिलो चाँडो मात्रै हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ सहकारीसँग आबद्ध भएका मान्छेहरू आफूले गल्ती गरेका छैन भने किन तर्सिनु पर्यो? न्यायिक दायरामा आउनुहोस्, न्यायिक छानबिनलाई सहयोग गर्नुहोस् र आफू निर्दोष भएर निस्कनुहोस्, कोही डराउनु पर्दैन। तर जोसँग खोटो मरो उसको मन धर्मरो भने जस्तो यसो नाम चाहिँ राखेको छ अनि पुलिस आउने बित्तिकै भागाभाग किन गरिरहेको छ? अनि त्यस कारणले बुझ्नुपर्ने कुरा के छ भने आफूले गल्ती गरेका छैन भने, बचतकर्ताको बचत पैसा खाएको छैन भने, जनताको पैसा हिनामिना गरेका छैन भने नडराए हुन्छ। त्यो न्यायिक चाहिँ तपाईँको छानबिन जुन भइरहेछ त्यसले चाहिँ तपाईँको कुनै मान्छेले पूर्वाग्रह राखेर नभएको मान्छेलाई हो भनेर, हुने मान्छेलाई चाहिँ के अरे भएको मान्छेलाई होइन भनेर गर्ने काम चाहिँ हामीबाट हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, कोही चाहिँ सडक आन्दोलनको राप र तापले उसले गरेको अपराधबाट उन्मुक्ति पाउँछ भनेर नसोचे पनि हुन्छ। जुनसुकै पार्टीको होस्, जतिसुकै सडक हडताल गरोस्, अपराधी अपराधी नै हो। सडक हडतालले अपराधीको अपराध चाहिँ ढाकछोप हुँदैन, कुनै राजनीतिक दबावको कारण चाहिँ ढाकछोप हुँदैन। सरकार त्यो कुरोमा डिड छ। त्यस कारणले चाहिँ यसको व्यवस्थापनको लागि हामीले एउटा चाहिँ तपाईँको अध्यादेश ल्यायौँ। अब संसद चलेको छैन, हाम्रो छानबिनलाई प्रभावकारी बनाउनु पर्यो, हाम्रो कानुनहरू धेरै बाझिएका देखिए। त्यस कारणले हामीले चाहिँ बचतकर्ताहरूको बचत सहकारीको रकम जसले हिनामिना गरेको छ त्यसमाथि कारवाही गर्नको लागि, बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाउनुको लागि, अनि यो चाहिँ सहकारीभित्र जे खालको भद्रगोल भइरहेछ, कहिले पनि तपाईँको छानबिन नहुने, कहिले पनि अनुगमन नहुने, कहिले पनि नियमन नहुने यो परिस्थितिको अन्त्य गर्नको लागि प्रभावकारी सहकारी नियमन प्राधिकरण निर्माण गर्ने प्रावधान राखेका छौँ हामीले। र अर्को दिन पनि अरू अरू दिन पनि कुनै कुनै सहकारी यस्तै बेइमान गर्यो भने बचतकर्ताहरूको रकम चाहिँ यो चारवटा काम मुख्यतः अपराधीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, अनि बचतकर्ताको सबै रकम फिर्ता गराउने, त्यो कामलाई प्रभावकारी गर्ने, सहकारी क्षेत्रको कामलाई प्रभावकारी नियमन गर्नको लागि सहकारी नियमन प्राधिकरण गठन गर्ने र सहकारीमा फँसेका रकमहरू तत्कालै जनताले पाउने प्रबन्ध गर्नको लागि सहकारी संरक्षण कोष खडा गरेर त्यो कोषका माध्यमबाट जनताको चाहिँ रकम फिर्ता गराउने प्रावधान चाहिँ व्यवस्था गर्ने भनेर हामीले अध्यादेश जारी गरेका छौँ। यति कुरा राख्छु। अब अहिले चाहिँ परिस्थिति अलिकति सँगाल्दैछौँ हामी।